नेपाली काङ्ग्रेस बचाउनु पहिलो काम हो। नेपाली काङ्ग्रेस बचाउनु पहिलो काम हो। देशमाथि परेको सङ्कटलाई पार लगाउन पनि इतिहासले फेरि एकपटक काङ्ग्रेसको नेतृत्व खोजेको छ। तसर्थ परिमार्जित प्रशिक्षित देशको जनताको सेवामा समर्पित नेतृत्व निर्माण गरी यही विषयमा योजना चयन गरौँ। गुमेका हाम्रा विरासतहरू राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, सनातन धार्मिक स्वतन्त्रता, हिन्दू धर्म पुनः बहाली गरौँ। संवैधानिक नहुँदा फेरिएको संवैधानिक तन्त्रलाई, राजतन्त्रलाई पुनः बहाली गर्न देशमा क्रियाशील सबै शक्तिहरूसँग विचार विमर्श गरौँ। गणतन्त्रै हो भने पनि प्रतिक्रियावादीहरूले उपयोग गर्न नसक्ने गरी व्यवस्थापन गरौँ। अब ढिला भइसक्यो। देश निर्माणमा जुट्न विदेशीको हाम्रो जनशक्तिलाई जन्मभूमि निर्माणमा फर्कने गरी कानुन प्रशासनिक व्यावहारिक झन्झटहरूबाट मुक्त पारेर हामीसँग भएको भौतिक संरचनाहरू देशहितमा प्रयोग गर्ने गरी योजनाहरू बनाऊ। आध्यात्मिक मठ मन्दिरहरूको पुनर्निर्माण गरौँ। ध्यान साधना केन्द्रमा बदलौँ। जडीबुटीको सङ्गठन गरी विश्व मानव समुदायलाई स्वस्थ जीवन पद्धति प्रदान गरौँ। शान्ति, स्वास्थ्य, मोक्ष दिन सक्ने नेपाललाई तातामुलुक बनाऊ। भौतिक सम्पन्नताले निम्त्याएको हिंसा, बदला र अशान्तिले मानव समाज आक्रान्त छ। हाम्रो हिमालयको वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने सन्देश विश्व मानवको पहुँचमा पुर्याउने कार्ययोजना तयार पारौँ। नेपालबारे सबैले बुझौँ, नेपालबारे सबैले बुझ्ने गरी पाठ्य पुस्तक तयार पारौँ। हाम्रो छोराछोरी हामीबारे, नेता हाम्रा नेपालबारे, हाम्रा विरासतबारे पठन पाठन गराउने व्यवस्था गरौँ। देश बन्छ, आजको सङ्कट फेरि फर्कँदैन। हामी जिम्मेवार देशभक्त शासन गर्ने क्षमता भएका नागरिक प्रजाको शासनको अगुवा भएर सबैको साथ लिएर चिरकाल तक नेपालको अस्तित्व कायम राख्न सक्छौँ। हामी कमजोर नहुँदा छिमेकीका दृष्टिमा प्रेम भावका साथ परस्पर समानताका आधारमा नेपाली भएर बाँच्न देश चलाउन सक्छौँ। आन्दोलनको अब उपान्त आवश्यकता रहँदैन। केवल केवल देश अनि प्रजातन्त्रमा हामी